यहाँ सम्पूर्णमा नमस्कार एवं साथै हार्दिक स्वागत छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक अध्ययनको विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज कक्षा 9 को एकाइ 1 अन्तर्गतको पाठ 4 जीवन पद्धतिको आधारमा समाजको वर्गिकरण भन्ने पाठको एक अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर यदि मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यस पाठ 4 को जीवन पद्धतिको आधारमा समाजको वर्गिकरण भन्ने पाठमा पहिलो प्रश्न रहेको छ, फलफुल खेती गर्ने समाज र पशुपालन गर्ने समाजका समानता र भिन्नताको सूची बनाउनुहोस् भनिएको छ। उत्तरमा फलफुल खेती गर्ने समाज र पशुपालन गर्ने समाज बीचका समानताहरू निम्न छन् भनेर राखिएको छ। यो समाज ग्रामीण क्षेत्रमा रहेको हुन्छ, दुईटै खालको समाज। दुईटै समाजले सहायक पेसाको रूपमा कृषि पेसालाई अपनाएका हुन्छन् र विकासको गतिमा तुलनात्मक रूपमा पछाडि परेको हुन्छ यस्तो खालको समाज भनेर दिएको छ। त्यस्तै गरी फलफुल खेती गर्ने समाज र पशुपालन गर्ने समाज बीचको भिन्नतामा फलफुल खेती गर्ने समाज फलफुल खेतीलाई जीविकोपार्जनको प्रमुख आधार बनाइन्छ। पशुपालन गर्ने समाजमा पशुपालन गरेर आफ्नो जीवन निर्वाह गरिन्छ। फलफुल खेती गर्ने समाजमा दोस्रोमा जमिनदार वा मालिक वर्ग र मजदुर वर्ग हुन्छ दुई खालको भने पशुपालन गर्ने समाजमा चाहिँ पशु धेरै पाल्ने र कम पाल्ने गरी मानव समाज दुई वर्गमा विभाजित हुन्छ। यहाँ दुईटा राखिएको छ फरकहरू। त्यस्तै गरेर दोस्रो प्रश्न राखिएको छ, कृषि समाजबाट औद्योगिक समाजमा रूपान्तरण हुन के के कुराहरू आवश्यक पर्छ, आवश्यक पर्ने सिपहरू उल्लेख गर्नुहोस् भनेर दिएको छ। उत्तर, कृषि समाजबाट औद्योगिक समाजमा रूपान्तरण हुन निम्न कुराहरू आवश्यक पर्छ। एउटा, विकासका पूर्वाधारहरूको विस्तार हुनु पर्यो। दोस्रोमा सिपयुक्त मानव जनशक्तिको आवश्यकता पर्छ। प्रविधिको ज्ञान हुनु आवश्यक पर्यो। चौथोमा पर्याप्त पुँजी र लगानीको वातावरण तयार हुनु पर्यो। पाँचौँमा श्रम शक्ति र व्यावसायिक सिपको विकास हुनुपर्छ र छैटौँमा वित्तीय संस्थाहरूको स्थापना र सुविधा हुनुपर्छ भन्ने कुरा हो। त्यस्तै ग नम्बरको प्रश्न राखेको छ, समाज क्रमिक रूपमा परिवर्तन हुनुका कारणहरू, मुख्य कारणहरू के के हुन सक्छन्, छोटकरीमा लेख्नुहोस् भनेको छ। उत्तरमा समाज परिवर्तन र विकसित हुँदै वर्तमान आधुनिक समाजको रूपमा रूपान्तरण भएको हो। यसरी समाज क्रमिक रूपमा परिवर्तन हुनुका मुख्य कारणहरू निम्न छन् भनेको छ। मानवीय आवश्यकताहरू परिवर्तन भइरहनु, मानवीय आवश्यकताहरू परिवर्तन भइरहनु एउटा यो भयो। दोस्रो चाहिँ शिक्षा र चेतनामा आएको परिवर्तन वा विकास। तेस्रोमा सिप र सोचाइमा आएको सकारात्मक परिवर्तन। चारमा विभिन्न वैज्ञानिक आविष्कारहरू र पाँचमा बसाइसराई तथा अन्तर सांस्कृतिक घुलमिलको कारणले गर्दाखेरिमा यो क्रमिक परिवर्तन हुँदै गएको मानव समाज भन्ने कुरालाई पुष्टि गर्न सकिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर घमा रहेको छ, आधुनिक समाजका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर। अब आधुनिक समाजका विशेषताहरू निम्न छन्। एकमा यो समाज विकासको आधुनिक अवस्था हो। दुईमा यस समाजमा विज्ञान र प्रविधिको प्रयोग अधिक मात्रामा हुन्छ। तेस्रो, पारस्परिक रूपमा आत्मनिर्भर अर्थव्यवस्थामा आधारित हुन्छ। र चौथोमा यो समाज बहुसांस्कृतिक हुन्छ, किन भन्दा बसाइसराईको कारणले गर्दा मानिसहरू चाहिँ छरिएर एकै ठाउँमा पुगेका हुन्छन् विभिन्न क्षेत्रबाट, त्यसैले बहुसांस्कृतिक हुन्छ। गमा कृषि समाजको सुरुवात कहाँबाट भएको हो भनेर प्रश्न, यो यस अतिरिक्त प्रश्नहरू राखिएको हो। कृषि समाज कहाँबाट चाहिँ सुरुवात भएको हो भन्ने कुरा। कृषि समाजको सुरुवात चाहिँ इजिप्टबाट भएको मानिन्छ, इजिप्टबाट। यो प्रश्नहरू, यो यस अतिरिक्त प्रश्न यसमा यति नै रह्यो र यस भिडियो हेर्नुभएकोमा विशेष धन्यवाद र सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।